हेर है त, यो होमवर्क दिएको थिएँ। अब यहाँ हेर ल, रजिस्ट्रेसन फर्म भयो, फर्स्ट नेम छ होइन, म लेबल लाउँछु यहाँ, के लाउँछु, फर्म ट्याग खोल्छु, एक्सन नलेखे नि केही फरक पर्दैन है
लेभल। हजुर।
अहिले, किनकि हामी ब्याकएन्ड गर्दैछौँ छैनौँ नि त। लेबलमा लाएर लेबलमा चाहिँ अब जे लेख्दैन हुन्छ, फर्स्ट नेम भनेको छ होइन, लेबलमा चाहिँ एफ नेम भनेर दिएँ, ठिक छ।
हजुर।
फर्स्ट नेम भयो लेबल, इनपुट चाहिँ आइडी र यो बराबर भएको कारणले गर्दाखेरि आउटपुट हेरेँ यहाँ, ए फर्स्ट नेम भनेर आयो है त। अब यसलाई म ट्याक्कलाई बिआर किन थिच्नुपर्छ तिमीलाई थाहा छ होला। अर्को लेबल लाउँछु, यहाँनिर के छ अर्को लास्ट नेम छ होइन, यल नेम छ, लास्ट नेम भने यो म एकैचोटि ट्याब नथिच्दिनँ किनकि यहाँनिर चाहिँ यहाँ पनि टेक्स्ट हुन्छ, यहाँनिर आइडी यल नेम हुन्छ, ठिक छ।
हजुर।
फर्स्ट नेम र लास्ट नेम आयो, यहाँनिर यसरी आउँदा यो भइरहेछ, भयो। अब अर्को छ हाम्रो निक नेम भन्ने छ हो, ल अर्को बिआर बिआर, अर्को चाहिँ लेबल एन नेम भनेर दिएँ, अटोमेटिकली यसले देखाउँछ है के गर्न खोजेको भन्ने कुरो।
Yes sir.
अनि यो चाहिँ ट्याब थिचेर मैले के आइडी एन नेम भयो, बिआर बिआर निक नेम पनि आयो, ठिक छ। आउटपुट। अर्को चाहिँ इमेल छ, के छ
Email.
लेबलमा इमेल छ, अनि EMAIL email भयो। इमेलमा इनपुट टाइप के हुन्छ इमेल होइन, अनि आइडी के गर्नु पर्यो, आइडी पनि इमेलै राख्नु पर्यो, नेम पनि इमेल राख्नु, ठिक छ। इमेल पनि आयो होइन।
Yes sir.
अर्को छ पासवर्ड, पासवर्ड टाइपको गर्नु पर्यो, बिआर बिआर दिन्छु, लेबल पिडब्लु भनेर लेखेँ, यस्तो स्मार्ट छ के हो एआई। इनपुट यहाँ के राख्नु पर्यो, पासवर्ड टाइप होइन, आइडी के छ पिडब्लु भनेर लेखेँ, पासवर्ड टाइपको पनि भन्यो। अब अर्को बाँकी रह्यो डेट अफ बर्थ होइन, लेबल डिओबी, अब यहाँ चाहिँ अटोमेटिकली डेट अफ बर्थ भनेर आउँछ, म चाहिँ इनपुट चाहिँ डेट टाइपको लिन्छु, ठिक छ। ए यो पनि बनाऊ होइन, ए आयो नि, तर यहाँ डेट अफ बर्थ भनेको छ, डेट लेखेँ। अब रेडियो बटन बनाउनु पऱ्यो होइन, यहाँ हेर है रेडियो बटन बनाउनु कसरी हो, लेबल दिन्छु मेल मेल है, ठिक छ। यसको लागि सरी, यसको लागि मैले इनपुट लिन्छु, यसलाई म के बनाउँछु रेडियो बनाउँछु, आइडी इक्वल्स टु मेल होइन, र नेम इक्वल्स टु जेन्डर होइन त, नेम मिल्नु पऱ्यो नि त मेन त होइन,
हजुर।
ठिक छ।
Yes sir.
अर्को फिमेल भयो, आइडी फिमेल, यो कनेक्ट गर्नलाई नेम जेन्डर, ठिक छ। अदर अदर आइडी अदर यहाँ आयो, कि मेल कि फिमेल कि अदर होइन।
Yes sir.
रेडियो बटन भनेको यही हो नि त, एउटा चेक लाग्नु पर्यो, रेडियो बटन पनि बन्यो। अब मोबाइल नम्बर भन्दैछ, मोबाइल नम्बरमा बिआर लेबल एनओ भनेको नम्बर, मोबाइल नम्बर, यो चाहिँ टेलनेट भयो, आयो मोबाइल नम्बर पनि राइट ठाउँमा आयो, ठिक छ।
Yes sir.
अब अर्को छ, अर्को यो ठुलो छ यहाँनिर, भनेपछि टेक्स्ट एरिया होला पक्कै पनि, तर एड्रेस लेख्नलाई त्यत्रो टेक्स्ट एरिया भन्दैछ, ठिकै छ, हाम्रो मतलब पनि भएन। लेबल के अरे
Address.
Address, तर यहाँनिर यसले के भन्दैछ टेक्स्ट एरिया माग्दैछ होइन, ठिक छ। ए भएन। अब लास्टमा सबमिट र रिसेट बटन चाहियो हामीलाई।
अनि यो HTML भनेको केस सेन्सिटिभ ल्याङ्ग्वेज होइन है त, क्यापिटल स्मल जे लेखे नि हुन्छ, कि तिमी क्यापिटल गर कि स्मल गर, ठिक छ। सबमिट भयो, भ्यालु बन्यो। अब फेक फिलरबाट म यस्तो गर्छु, रिसेटमा क्लिक गरेर सबै गायब भयो। अनि त्यसपछि गएर सबमिटमा क्लिक गर्छु। अब हाम्रो केही पनि छैन नि त एक्सनमा होइन।
हजुर।
यदि एक्सनमा चाहिँ के हुन्थ्यो भने के हुन्थ्यो, abc.php होइन त। मैले यहाँनिर गर्छु र सबमिट गर्छु, यो चाहिँ ब्याकएन्डमा कतै न कतै डाटा प्रोसेस हुनको लागि जान्छ।
हजुर।
र यो भयो फर्मको। यसरी गर्नु पऱ्यो फर्म। यति छ कोड ट्याक्क। तर हामीले माथिपट्टि H1 लगाउनु बिर्सेछ एउटा, के थियो अरे, रजिस्ट्रेसन फर्म भनेर थियो होला। ल हेर, same to same copy paste, यसलाई अझ सेन्टरमा छ त्यो, अझ सेम टु सेम बनाउनु पऱ्यो भने यसलाई कन्ट्रोल एक्स गर्ने, सेन्टर अन्डरलाइन भित्र यो छ, ए सेन्टर अन्डरलाइन भित्र यो छ, भयो।
Yes sir.
तर यो यता आयो यता आयो, यसलाई चाहिँ सेन्टर नगरेकै ठिक छ, किन भन्दाखेरि ठ्याक्क त्यसकै माथि होस् न होइन। ल यसरी अन्डरलाइन बोल्डभित्र यो फर्म बन्यो। यस्तो फर्म भनेको हाम्रो वेबसाइटमा जहाँ पनि हुन्छ। यति फर्म बनाउन चाहिँ जान्न पर्यो, भयो।
Yes sir.
Logo school चाहिँ लास्ट बेस्ट रिसोर्सेस हो क्या। आज आइडी र क्लास हेरौँ। आइडी भनेको युनिक हुन्छ, सुन है,
हजुर।
आइडी भनेको ID class dot HTML, ID भनेको युनिक हुन्छ है, के हुन्छ अरे,
युनिक हुन्छ।
ठिक छ। जस्तो मैले यहाँनिर पी ट्याग बनाएँ, आइडी भनेको एउटा एट्रिब्युट हो होइन। मैले प्यारा बनाएँ, लरेम भनेर हान्यो भने केही टेक्स्ट आउँछ अटोमेटिकल्ली, टेन्सन लिनु पर्दैन, के दिन्छ हामीलाई। सो मैले कुनै पनि एलिमेन्टलाई, यो पुरैलाई के भन्छ, एलिमेन्ट भन्छ नि होइन।
हजुर।
कुनै पनि एलिमेन्टलाई मैले आइडी असाइन गर्न सक्छु र आइडी चाहिँ के हुन्छ, युनिक हुन्छ। के हुन्छ,
युनिक हुन्छ।
यो आइडी युनिक हुन्छ र यो आइडीले चाहिँ यो एलिमेन्टलाई मात्र रेफरेन्स गर्छ। यो आइडी चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि यसमा हामीले स्पेसिफिक सिएसएस लाउनु पर्यो यो प्याराग्राफ ट्यागमा होइन, अथवा हामीले जाभा स्क्रिप्टबाट चाहिँ यसलाई पकडेर यो प्याराग्राफलाई मात्र पकडेर यसमा हामीले केही कुरा गर्न पर्यो, केही मेनिपुलेसन गर्न पर्यो भने चाहिँ आइडी युज हुन्छ, ठिक छ। अब यो पेजमा कुनै पनि एलिमेन्टलाई मैले के गर्न मिल्दैन, आइडी प्यारा भन्ने एसाइन गर्न मिल्दैन। किन? किन भन्दाखेरि आइडी के हुन्छ, युनिक हुन्छ। के हुन्छ,
युनिक हुन्छ।
यहाँनिर छ, मसँग छ, अस्ति पढाएको छ कि यहाँ हेर है। जस्तो तिम्रो क्लासभित्र के छ त भन्दाखेरि क्लासभित्र क्लास अर्को हुन्छ, क्लास चाहिँ हामीले मल्टिपललाई असाइन गर्न पाइन्छ। के गर्न पाइन्छ,
मल्टिपललाई असाइन गर्न पाइन्छ।
इक्जाम्पल क्लास 9मा है, इक्जाम्पल जति दिँदा नि भयो, क्लास 9मा 27जना विद्यार्थी छन्। के छन्,
27 जना स्टुडेन्ट।
27जनाले एउटै क्लास सेयर गरेका छन् नि होइन, हो।
हजुर।
त्यस्तै गरी मैले लरेम लेखेँ, अनि यसमा चाहिँ मैले के गरेँ त, क्लास हेड भनेर दिएँ होइन, ठिक छ।
Yes sir. हजुर।
अब मैले पी ट्याग बनाएँ यहाँनिर अर्को, यहाँ पनि मैले के गर्न पाएँ त, क्लास हेड। अब यो दुइटैलाई चाहिँ मैले के गरेँ त, एउटै क्लास दिएँ, they can share same class, okay. तर आइडी के हुन्छ, जहिले पनि युनिक हुन्छ, एउटाले मात्र सेयर गर्न पाउँछ, अरूले एसाइन गर्न पाइएन, ठिक छ। जसरी 27जना विद्यार्थीले इमेजिन गर, जसरी 27जना विद्यार्थीले एउटै क्लास सेयर गरे, त्यस्तै गरी रोल नम्बर 1 कसको, रोल नम्बर 1 दुईजनाको हुन पाउँछ?
पाउँदैन।
रोल नम्बर 1 भनेको आइडी, रोल नम्बरलाई एज आइडी इमेजिन गर र त्यो रोल नम्बर 1 भनेको युनिक हुन्छ हैन। रोल नम्बर भनेको युनिक हुन्छ, तिम्रो एउटा आफ्नो रोल नम्बर छ हैन, अरूको आफ्नै रोल नम्बर हुन्छ है। तर क्लास भनेको के हुन पायो? ग्रुप अफ एलिमेन्टलाई चाहिँ सेयर गर्न पायो। के गर्न पायो? के गर्न पायो?
ग्रुप अफ इलिमेन्टले चाहिँ सेयर गर्न पायो।
ग्रुप अफ एलिमेन्टले चाहिँ सेयर गर्न पायो। यो बटनको क्लास र यो बटनको क्लास एउटै दिएँ भने र त्यो बटनमा चाहिँ त्यो क्लासमा चाहिँ मैले यो स्टाइलिङ गरेँ भने के हुन्छ त? यसमा पनि सेम स्टाइलिङ लाग्ने भयो, यसमा पनि सेम स्टाइलिङ लाग्ने भयो। ओके, हामीलाई चाहिँ कुनै पनि यस्तो कुरा, कुनै पनि HTML मा यस्तो एलिमेन्टहरू जुनलाई चाहिँ ग्रुप गरेर एउटै टाइपको स्टाइलिङ गर्न हामीलाई खोजिरहेको छौँ भने त्यति बेला चाहिँ हामी के युज गर्न पाइयो त? क्लास युज गर्न पाइयो। के युज गर्न पाइयो?
क्लास।
क्लासलाई चाहिँ युज गर्न पाइयो। तर के अरे आइडीलाई चाहिँ मलाई चाहिँ यो स्पेसिफिक कुरालाई चाहिँ स्पेसिफिक तरिकाले ट्रिट गर्न छ, यसमा चाहिँ केही फरक कुरा गर्न छ भने चाहिँ मैले चाहिँ त्यसलाई के गर्न सक्छु त? आइडी एसाइन गर्न सक्छु। के गर्न सक्छु? ल हेर, class. The HTML class attribute is used to specify a class for HTML element. Multiple HTML element can share the same class. Okay, देख्यौ यहाँनिर एउटा क्लास सिटी छ, अर्कोलाई पनि क्लास सिटी छ र अर्कोलाई पनि क्लास सिटी छ र यसमा चाहिँ यो सिटीमा चाहिँ केही स्टाइलिङहरू गरेको छ। यसलाई मैले रन गरी देखाएँ भने यी के गरेँ त? यो कन्टेन्टमा पनि क्लास छ, यो कन्टेन्टमा पनि क्लास छ, यो कन्टेन्टमा पनि क्लास छ र स्टाइलिङ एप्लाई गर्दै एउटा क्लासमा स्टाइलिङ एप्लाई गर्यो, त्यो क्लास अरूलाई दिँदाखेरि के भयो त? सेम टाइपको स्टाइलिङ चाहिँ सबैमा एप्लाई भयो। ठिक छ।
Yes sir.
अब आइडी भनेको चाहिँ के हुन्छ अरे? युनिक हुन्छ। के हुन्छ?
युनिक हुन्छ।
आइडी एट्रिब्युट भनेको युनिक हुन्छ। You cannot have more than one element with the same ID. Okay, the ID attribute specifies a unique ID for an HTML element. The value of ID attribute must be unique within the HTML document. एउटा डकुमेन्टमा हुनु पर्यो। जस्तो यो फाइलमा यो आइडी क्लास डट HTML भन्नेमा अब यसले आइडी प्यारा पायो भनेपछि अरू कुनै पनि HTML इलिमेन्टले चाहिँ प्यारा पाउनु भएन। ओके, अनि यो क्लास र आइडीको इम्पोर्टेन्स चाहिँ कति बेला थाहा हुन्छ भन्दाखेरि अझ CSS गर्ने बेलामा थाहा हुन्छ हैन। कुनै पनि इलिमेन्टलाई पक्रेर हामीले के के कुराहरू गर्न मिल्छ भन्ने कुराहरू। The ID attribute is used to point a specific style declaration in the style sheet. कुनै एउटा एलिमेन्टलाई चाहिँ स्पेसिफिक तरिकाले ट्रिट गर्नु छ भने त्यसलाई हामीले आइडी एसाइन गर्न सकियो। It is also used by JavaScript to access and manipulate the element with specific ID. यो चाहिँ जाभास्क्रिप्टले पनि त्यो आइडीलाई त्यो एलिमेन्टलाई चाहिँ पक्र्न मिल्छ र त्यसमा पनि हामीले केही केही म्यानिपुलेसनहरू गर्नको लागि सजिलो हुन्छ। ठिक छ। र यो गर्नुको मेन यसको रियालिटी अथवा मेन युज केस चाहिँ हामीले जब CSS गर्छौँ र जाभास्क्रिप्ट गर्छौँ त्यति बेला चाहिँ अझ बेटर हुन्छ। सो आइडी भनेको चाहिँ कसले पाउँदो रहेछ? ID is a unique thing, okay, जसलाई चाहिँ कुनै एउटा एलिमेन्टले मात्र सेयर गर्न पाउँछ भने class is something which can be shared by a multiple things.
Elements.
बुझ्यो?
Yes sir.
ठिक छ नि? ल यो भयो ID र क्लास भयो।
Yes sir.
अब अर्को एउटा हुन्छ ब्लक एलिमेन्ट र इनलाइन एलिमेन्ट। यो लास्टै सजिलो छ यो पनि। हेर है त, ब्लक एन्ड इनलाइन डट। अब यो HTML मा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुनै इलिमेन्टहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरै स्पेस लिने हुन्छ क्या। जस्तै मैले यहाँनिर पी ट्यागभित्र हेलो लेखेँ है, ठिक छ,
Yes sir.
Hello मात्र लेखेँ। म यसलाई रन गर्छु, धेरै के लेख्दिनँ। यहाँनिर हेलो छ है, म इन्सपेक्ट गर्छु राइट क्लिक गरेर र म यहाँनिर एरोमा क्लिक गरेर यहाँ यसरी हेलोमा लान्छु। यता हेर त, यो प्याराग्राफ ट्याग भन्ने चाहिँ ब्लक एलिमेन्ट हो। किन भन्दाखेरि म प्याराग्राफ ट्यागभित्र प्याराग्राफ ट्याग भएपछि त्यसमा चाहे जेसुकै कन्टेन्ट होस् म पुरै स्पेस लिन्छु भनेको यसले। यसमा त हेलो मात्र छ नि त होइन, तर पनि यसले पुरै स्पेसलाई कभर गर्यो क्या, म अरू कसैले आउन दिन्न भन्छ।
हजुर।
तिमीले यहाँनिर एउटा एङ्कर ट्याग असाइन गर, abc.com, मतलब भएन, एबिसी ल यता हेर, यसले के भन्नु थाहा छ?
म हेलो, म प्याराग्राफ ट्याग हो, म पुरै स्पेस लिन्छु, म जति चाहे जतिसुकै हुँ, म अर्कोलाई चाहिँ यहाँ ठाउँ दिन्न भनौँ। यी एबिसी तल आउनु पर्यो, देख्यौ?
Yes sir.
यस्तो टाइपकोलाई के भन्छ? ब्लक एलिमेन्ट भन्छ। के भन्छ?
Block element.
अब तिम्रो एबिसी भने एङ्कर ट्याग हेर त, यसलाई जति चाहिएको छ त्यति मात्र स्पेस लियो क्या यसले। अब तिमीले अर्को एङ्कर ट्याग यहाँनिर असाइन गर्यो भने, हेर, तिमीले अर्को एङ्कर ट्याग असाइन गर्यो भने म यति मात्र ठाउँ लिन्छु, त पनि आएर मेरै छेउमा बस्न त भनेर भनौँ, देख्यौ?
हजुर।
यसलाई भन्छ इनलाइन एलिमेन्ट। के भन्छ?
Inline element.
Inline element. अब जस्तो यहाँनिर H1 आनौँ त, हेर H1ले के गर्छ? यो ब्लक एलिमेन्ट हो कि इनलाइन एलिमेन्ट हो? ल भन।
ब्लक एलिमेन्ट हो।
किन भन्दाखेरि यसले पुरै निलो देखाएको छ नि यो, यसले पुरै स्पेस खाइदियो कि।
हजुर।
प्याराग्राफ पनि के रहेछ? Block element. So what are block element?
Block element.
Block element भनेको यस्तो एलिमेन्ट जसले चाहिँ अब जतिसुकै होस्, यहाँ एउटा डट मात्र लगाइदेऊ न, तर पनि यसले पुरै खान्छ। ल हेर है, एउटा जतिसुकै कन्टेन्ट होस् के, ल हेर यसले पुरै स्पेस खाइदियो कि, म कसैलाई आउनै दिन्न भन्छ, तर इनलाइन एलिमेन्टले चाहिँ आफूले जति चाहिन्छ त्यति मात्र लिन्छ।
Yes sir.
यहाँ हेर अब ब्लक एन्ड इनलाइन बल्ल थ्योरी हेर्ने। अब यहाँ है प्याराग्राफले पुरै खाइदिन्छ नि त। A block level element always starts on a new line and the browser automatically adds some space and margin before an element. जहिले पनि यो नयाँ लाइनमा सुरु हुन्छ र यसले आफैले पुरै स्पेस खाइदिन्छ, यसलाई फरकै पर्दैन कि मैले के गरेछु भनेर, कसैले आउन पनि दिँदैन, ठिक छ। Block element always takes up the full width. Full width भनेको यो पुरै विड्थ लिन्छ यसले, कि त हामीले भन्नु पऱ्यो यति मात्र विड्थ लिक भनेर, नत्र यसले बाई डिफल्ट के लिन्छ? पुरै विड्थ लिन्छ। यस्तोलाई चाहिँ भन्छ ब्लक एलिमेन्ट, ठिक छ। अब इनलाइन ब्लक एलिमेन्ट भनेको चाहिँ यिनीहरू चाहिँ ब्लक एलिमेन्टको एक्जाम्पलहरू हो है। तिमीले यो मध्ये कुनै पनि ट्यागलाई रन गरेर हेर, ठिक छ, कुनै पनि ट्यागलाई Run गरेर हेर, यो सबै के हो त?
Yes.
ब्लक एलिमेन्ट हो। अब इनलाइन एलिमेन्ट भनेको यस्तो एलिमेन्ट, ज्ञानी एलिमेन्ट जसले चाहिँ के गर्छ त? आफूले जति चाहियो त्यति मात्र लिन्छ। तर यिनीहरू सबै भनेको यो चाहिँ के एलिमेन्ट हो? के एलिमेन्ट र इनलाइन एलिमेन्ट हो। ओके, यो मध्ये हामीले कति पढ्यौँ होला, कति पढेको छैन होला। ओके, धेरै कुराहरू त लगभग पढिसक्यो होला। एबिबिआर पढेछ, एङ्कर ट्याग पढेछ, बोल्ड ट्याग, भिडियो पढेछ, बिग ट्याग पढेछ, बटन पढेछ, साइट पढेछ, कोड ट्याग भनेको चाहिँ हामी के कोड राख्नु पऱ्यो भने चाहिँ कोड ट्याग आउँछ होइन। यो कुराहरू भयो, ठिक छ। सो इनलाइन र ब्लक भनेको के रहेछ? अनि यो चाहिँ याद गरे नि भयो, घोके नि भयो, नघोके नि भयो, घोक्न पर्दैन। केही कुरा आएन भने हामी यसरी डकुमेन्ट हेर्छौँ, मलाई पनि थाहा हुँदैन है त यत्रो ट्याग भनेर। ल बुझ्यो? Block and inline element.
Yes sir.
Block element भनेको चाहिँ यस्तो एलिमेन्ट जसले चाहिँ पुरै विड्थलाई लिन्छ भने, इनलाइन एलिमेन्ट भनेको यस्तो एलिमेन्ट, ज्ञानी एलिमेन्ट जसले चाहिँ आफूले जति चाहियो त्यति मात्र लिन्छ। आइडी भनेको यस्तो कुरा जुन चाहिँ एउटा मात्र एलिमेन्टले लिन्छ भने होइन, क्लास भनेको चाहिँ यस्तो कुरा जुन चाहिँ अरू एलिमेन्टले पनि सेयर गर्छ, ठिक छ। ल यो भयो, यिनीहरू भयो एचटिएमएलको इम्पोर्टेन्ट कुराहरू। अब यहाँबाट हेर्छ भने बटन, आइफ्रेम, जाभास्क्रिप्ट, यो आइफ्रेम ट्याग पनि केही पनि छैन, सजिलो छ। ए आइफ्रेम ट्याग भनेको चाहिँ के हो भन्दाखेरि नि अरूको कुरालाई चाहिँ आफ्नो साइडमा देखाउन मिल्छ कि। जस्तै आइफ्रेम छ नि, हेर मैले मेरो अर्कै वेबसाइटलाई चाहिँ यहाँ देखाउन मिल्ने भयो, तर खै आएन। यहीँ मेरो वेबसाइट हो नि त यो होइन, यो विशाल रिजाल भनेको यो मेरो वेबसाइट हो नि त। के भयो त यसले? अरूको वेबसाइट चाहिँ मैले मेरो साइटमा देखाउन पाएँ यसरी। ए यो मेरो वेबसाइट हो, तर मैले मेरो उसमा चाहिँ देखाउनु पाएँ आइफ्रेम भन्ने ट्यागले गर्दाखेरि चाहिँ। An HTML iframe is used to display a web page within a web page. एउटा वेब पेजभित्र अर्को वेब पेजलाई चाहिँ देखाउनु पर्ने छ भने यसले चाहिँ हेल्प गर्छ, ठिक छ?
Yes sir.
ल यति नै हो। अब यहाँबाट जाभास्क्रिप्ट भनेर देखाइरहेको चाहिँ HTML को इम्पोर्टेन्ट कुराहरू अथवा HTML को चाहिने कुराहरू भनेको यति हो। यति कुरा तिमीले प्र्याक्टिस गर्यो, राम्रोसँग प्र्याक्टिस गर्यो भने चाहिँ लगभग के हुन्छ त, HTML complete हुन्छ।
हजुर।
बुझ्यो? के बाँकी छ? भ्याइयो। अब CSS पढ्ने हो। CSS पढ्दाखेरि पनि कतिपय कुराहरू केही HTML को छुटेमुटेको कुराहरू हुन्छ, त्यो कुराहरू यो हो भनेर पढिँदै जान्छ, बुझिँदै गइन्छ र कभर हुँदै जाने हो। लगभग HTML मा पढ्नुपर्ने र चाहिने कुराहरू भनेको यति हो। फिनिस्ड HTML, बुझ्यो? ल म यो कोडहरू हालिदिन्छु अनि यो रेकर्डिङहरू हेरेर टाइम भएछ भने यो रेकर्डिङहरू पनि हेरेर प्र्याक्टिसहरू गर है त।
Yes sir. हस्।
त्यो लिस्ट अब बनाऊ एकपटक, कुन चाहिँ हो
ए हस्।
यो हो कि यो हो कि यहाँ थियो क्यारे एउटा, यो लिस्ट हो कि मैले दिएको कुन हो?
गर्छु।
यो त्यहाँ हो, यो त मैले क्लास
यो हेरिदिनु भएको ए पठाइदिनु भएको थियो हजुर दिउँसो।
यो ए यो बनेन, यो त मैले यहीँ क्लासमै बनाएको यो त
मैले कोड हेर्दै गर्दै गरेको, तर माथिको नेस्टेड अनअर्डर लिस्ट मात्र आयो मेरोमा त।
मैले दिउँसो यो खास गरी हो दिएको होमवर्क चाहिँ यो हो। यो गर म त यो
हस्।
हेर यहाँनिर लिस्ट डट HTML फेरि पुस हानिसकेको थिएँ लिस्टको HTML। अब यहाँनिर हेर, लर्निङ वेब डेभलपमेन्ट भनेर चाहिँ यहाँ H1 लगाइदिन्छु मैले। अनि यसलाई हेर्दै हेर्दै आउटपुट हेर्दै हेर्दै गर्नुपर्छ के, कोड मात्र हानेर हुँदैन नि।
हजुर।
वेब डेभलपमेन्ट गर्नुको मजा यही त हो। तिमी DSA गर्दाखेरि केही पनि आउटपुट देख्दैन, तर्सिन्छ। अनि यसमा त कमसेकम आउटपुट आउँछ नि गरेको कोड।
हजुर।
लर्निङ वेब डेभलपमेन्ट त्यसमा त कोड मात्र हानिन्छ। आयो। अब यहाँनिर ट्याक्क लाएर हेर, सबै हेर्दाखेरि यसो हेर्दाखेरि सबै अर्डर लिस्ट छ होइन।
हस्।
OL खोल्ने, यसरी यसरी राख्ने, यहाँबाट गर्ने। अब तिम्रो OL मा यहाँनिर छ एलआईमा ब्याकग्राउन्ड स्केल्स, यहाँ यसो गरौँ है त सजिलो हुन्छ। यो मलाई उता हेर्न झ्याउ लाग्यो, अल्छी लाग्यो। यति मात्र चाहिन्छ त हो नि होइन।
Yes sir.
यहाँनिर यो लाइभ प्रिभ्यू भन्छ यसलाई चाहिँ, ठिक छ। अब यहाँ यो हेर्दै यहाँ गर्ने, उता आउटपुट हेर्ने। यो भयो तिम्रो ब्याकग्राउन्ड स्किल्सभित्र तिम्रो फेरि वर्क OL खोलौँ। त्यहाँभित्र चाहिँ OL भित्र तिम्रो एलआईमा के छ, युनिक्स कमान्ड, अर्को एलआईमा BIM text editor होइन। अब यहाँ हेर, यहाँनिर आई छ, यसको के हुनु पर्यो, टाइप I हुनु पर्यो। आई आयो आयो। अब यसको टाइप के छ, टाइप ए हुनु पर्यो। आयो ब्याकग्राउन्ड लिस्टभित्र
आयो।
आयो नि होइन। यो चाहिँ हाम्रो रुट हो है। फेरि यहाँ हेर, यो OL भनेको रुट हो। अब यहाँबाट तल आउने, अब अर्को एलआईमा HTML छ, बनो HTML same to same. अब यसको तलपट्टि OL खोल्नु पऱ्यो क्या, यसको योसँग एसोसिएटेड OL खोल्ने। तिम्रो OL मा ABCD छ होइन, के छ, type equals to A, ABCD छ नि त होइन। यहाँ हेर, एलआईमा मिनिमल पेज, एलआईमा हेडिङ्स, एलआईमा ट्याग्स, एलआईमा लिस्ट, ठिक छ। यहाँ हेर, अब त्यसको तलपट्टि फेरि अर्को ओएल खोल्नु पर्यो, लिस्टको तलपट्टि आउनु पर्यो क्या त्यो चाहिँ। तर यसको टाइप चाहिँ के छ? टाइप चाहिँ यसको आई छ क्या, होइन? अब यहाँभित्र एलआई खोल्ने, अनअर्डर लिस्ट, अर्डर लिस्ट र डिस्क्रिप्सन लिस्ट। त्यसपछि गएर एलआई, सरी, एलआईमा चाहिँ नेस्टेड लिस्ट। ल आयो, लिस्टको मुनिपट्टि आइआईमा छ, भयो। अब अर्को एलआईमा चाहिँ LINKS links.
Yes sir.
ल हेर, इमा लिङ्क्स आयो। ल हेर ठ्याक्क। अब यहाँभित्र फेरि ओएल खोल्ने, एउटा हुन्छ लिङ्क। तिमीले जे जे पढ्यौ नि
हजुर।
यो खास गरी यसले के कुरा भन्दैछ थाहा छ तिमीले? यदि वेब डेभलपमेन्ट सिक्नु छ भने तिमीलाई युनिक्स कमान्ड र भीम एडिटर, टेक्स्ट एडिटर चाहिन्छ भने त युनिक्स कमान्ड हामीलाई चाहिएन। तिमीले भिएस कोड टेक्स्ट एडिटर आयो नि त, होइन?
हजुर।
हेडिङ थाहा छ, ट्याग थाहा छ,
हेडिङ अँ।
लिस्ट थाहा छ, लिङ्क थाहा छ, इमेज थाहा छ भनेको यति कुरा चाहिँ तिमीलाई वेब डेभलपमेन्ट सिक्नलाई चाहिन्छ भनेर कतै रिसोर्स मेन्सन गरिदिएको क्या।
थाहा छ। थाहा छ।
यो चाहिँ हामीले जस्ट लिस्टको फर्ममा चाहिँ युज गर्दैछौँ।
हजुर।
यदि तिमीले वेब डेभलपमेन्ट सिक्नु छ भने तिमीले एचटिएमएलको यति कुरा चाहिँ आउनु पर्यो भन्नेको, बुझ्यौ?
Yes sir.
तिमीले यति कुरा पढ्यौ नि होइन, यसको मतलब त्यो हो तिमीले एचटिएमएल आयो। अब तिम्रो कलेजमा चाहिँ पढाएन त्यो छुट्टै कुरा भयो। ल अब एब्सोल्युट लिङ्क पछि एफ नम्बरमा के छ? एब्सोल्युट लिङ्क पछि एलआईमा आइएमएजिएस इमेजेस आयो।
अच्छा, इमेज छ।
अब तिम्रो आइआईमा जानु पऱ्यो नि त, आइआई भनेको त रुट हो, ठ्याक्कै यसको मुनिपट्टि ठ्याक्कै यसमा जानु पऱ्यो, रुट हो नि त यो रुट हो कि होइन?
Yes sir.
अब तिमीले सिएसएसमा के के पढ्नु पऱ्यो? ओएलमा त्यहाँनिर टाइप के छ? हो, टाइप के छ सिएसएसमा? ए छ। एलआईमा ANATO anatomy of CSS rule, यो जान्न पर्यो। बेसिक सेलेक्टर यो जान्न पर्यो। ओके, बेसिक सेलेक्टरको भित्रपट्टि के छ त्यहाँ हेर, ओएल खोल्ने फेरि, त्यसमा चाहिँ एलआईमा इलिमेन्ट भनेको के हो, क्लास भनेको के हो थाहा छ नि, आइडी भनेको के हो, मैले भनेको थिएँ नि क्लास र आइडीको मेन इम्पोर्टेन्स चाहिँ सिएसएसमा हुन्छ भनेर। ग्रुप भनेको के हो? अब तिम्रो यो चाहिँ आइआईमा रहेछ, टाइपमा आई, ल बी सेलेक्टरभित्र आइआई, बी सेलेक्टरभित्र आइआई, ठिक छ।
Yes sir.
अब अर्को छ एलआईमा the DOM, document object model भन्छ यसलाई, सीमा हो, सीमा हो भनेपछि ठिक छ। एलआईमा एडभान्स ADVANC advance सेलेक्टर्सहरू जान्न पर्यो हो। अर्को चाहिँ एलआईमा बक्स मोडल जान्नु पर्यो। ल एबिसिडी ठिक छ। अब अर्को आइबी भनेको हाम्रो रुटमा हो नि त एलआई। अर्को प्रोग्रामिङ जान्न पर्यो। प्रोग्रामिङ चाहिँ के जान्न पर्यो? पाइथन र जाभा स्क्रिप्ट छ, ल जे भयो भने फरक परेन, तर यो केमा आउनु पर्यो? टाइप के हो यसको?
Programming.
एमा आउनु पर्यो, ए र बीमा आउनु पर्यो, आइबी, आइबीको मुनि ए र बी। अब फेरि भी भनेको हामी कहाँ जानु पर्यो?
हजुर।
भी भनेको यहाँनिर रुटमा जानु पर्यो, सरी डेटा बेस पनि जान्न पर्यो होइन। डाटा बेसमा पनि के के आउनु पर्यो तिमीलाई? एलआईमा फ्ल्याट फाइल आउनु पर्यो अरे, तर हामी RELATIO relational database आउनु पर्यो, तर यो केमा छ? ए र बीमा छ होइन। टाइप चाहिँ ए भयो। ल मैले यो बनाएको र यो बनाएकोमा के डिफ्रेन्स छ ल भन, के छुटो
नै।
के अलिकति फरक पर्यो कि परेन कि के छ हेर ल। आउटपुट हेर, कति लाइनको कोड गर्यो?
छैन।
60 लाइनको कोड।
I I I I I I I B B, ठिक छ?
Yes sir.
गर्न सक्छु यो हेरी हेरी भए पनि। ल यसलाई भन्छ कोड याद हुँदैन, हेरी हेरी चाहिँ मलाई नि कुन चाहिँ याद हुन्छ र, प्र्याक्टिस हो, हिट एन्ड ट्रायल।
कोड त याद हुँदैन, हेरेर भयो।
ल यति गरेपछि के भयो? पर्फेक्ट भयो। अनि एचटिएम यदि वेब डेभलपमेन्ट सिक्नु छ नि यो कुरा जान्नै पर्यो, बेसिक।
हजुर।
त्यही कुरा चाहिँ यहाँ लिस्टमा रहेछ क्या, हैन?
हजुर।
यसलाई अझै तिम्रो चाहिँ ब्राउजरमा हेर्ने हो भने ठिक छ, मजाले हेर्न पाइयो, ब्राउजरमा पनि अझै राम्रोसँग देखियो। ल